धन्यवाद सञ्चालिकाज्यू। आजको यस पत्रकार सम्मेलनका सभापतिज्यू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिहरू, धर्मगुरुज्यूहरू र अनि विभिन्न श्रद्धालु भक्तजनज्यूहरू, सम्पूर्णमा एकमुष्ट लसो नमस्कार टस्केले। निश्चित रूपमा आजको यो पत्रकार सम्मेलन अत्यन्तै महत्त्वपूर्ण लाग्यो कि तपाईँ हामी अहिले एउटा अत्यन्तै विषम परिस्थितिमा उभिरहेका छौँ, किनकि भर्खरै हाम्रो नयाँ सरकारले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने बेला 108 जना धर्मगुरुहरू राखेर विश्व शान्ति पूजा है, ताकि यो नयाँ सरकारले चाहिँ सबै विश्वमै शान्ति होस् या हाम्रो राष्ट्रमा चाहिँ एकदमै शान्ति सुरक्षा होस्, प्रगति उन्नति होस्, समृद्धि होस् भनेर जुन कामना गरेर जुन पूजा गर्दै उहाँले जुन शपथ लिनुभयो हैन, आज के भयो हैन, आज के भयो, ठ्याक्कै विपरीत भयो कि अहिले धमाधम हाम्रो आस्थाको केन्द्र गुम्बाहरू भत्काइँदैछ हैन, र मन्दिरहरू भत्काइँदैछ र यहीँ बालाजुमै त्यही नजिकै रहेको गुम्बालाई भत्काएर तपाईँको मन्दिरलाई चाहिँ छोएको छैन। यो किन भेदभाव फेरि हैन? तपाईँ हामी सबैले देखिरहेका छौँ। त्यसैले गर्दाखेरि हामी सिङ्गो बौद्ध धर्मावलम्बीहरू मात्रै नभएर सिङ्गो नेपालीहरू यो अत्यन्तै अहिले है दुखेसो अथवा धेरै नै पीडित भइरहेका छौँ कि हाम्रो आस्थाको केन्द्रमाथि यसरी हस्तक्षेप गर्दाखेरि हामी टुलुटुलु हेरेर बस्न सकिन्छ, हामी सहारा गर्न सकिन्छ हैन? यसो गर्नको लागि हामीले सरकार बनाएको हो या अथवा हामीले भोट दिएको जिताएको हो। त्यसैले गर्दाखेरि यो किन यस्तो भयो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ, माउ भएन भने बच्चा कसरी हुन्छ? त्यसको मतलब म चाहिँ बुद्ध राष्ट्र नेपाल हुनुपर्छ, धर्मनिरपेक्ष सहितको सनातन बुद्ध राष्ट्र भनेका छौँ। सनातन भनेको सबै धर्म, हिन्दू, मुस्लिम, क्रिस्चियन, अरू इसाई पनि, त्यस्तै गरी चाहिँ किराँत पनि, सबै धर्मलाई समाहित गरेर सनातन धर्म सहितको बुद्ध राष्ट्र घोषणा गरौँ भनेर हामीले 5-7 महिना अगाडि यो अभियान सुरुवात गऱ्यौँ हैन। हजुरहरूले कतिपयले थाहा पाउनु भएको छैन, हामीले पनि पत्रकार सम्मेलन गरेका थियौँ। खोइ त गुम्बाको मेमेहरू गुरुहरू कहाँ जानुभयो? अस्ति त्यो 108 जना गुरुहरू कहाँ जानुभयो? आउनु पर्यो। उहाँ त बालेन होइन, सम्मानीय प्रधानमन्त्रीसँग कनेक्सन हुनुहुन्छ, नजिक हुनुहुन्छ, उहाँहरूले खबरदार गर्नु पर्दैन? गुम्बा किन भत्काइँदैछ, अस्ति के भनेर शपथ लिनुभएको भनेर उहाँहरूले खबरदार गर्नु पर्दैन? त्यसैले माउ आएन भने बच्चा बच्दैन, हजुर, बच्चा हुँदैन। यो कुरा तपाईँहरूले लेखेर राख्नु होला। त्यो भनेको के हो भने जबसम्म यो नेपालमा बुद्ध राष्ट्र घोषणा हुँदैन नि, तबसम्म तपाईँको गुम्बा पनि बच्दैन, लामा पनि बच्दैन, तपाईँको मूर्तिहरू पनि बच्दैन। 2070 सालमा काँक्रो बिहारमा के गर्यो है, अहिले गुम्बा भगवान बुद्धको मूर्तिलाई त्यहाँ बाँधेर राखेको छ। सिक्रीले आफ्नै घरमा कैद भएर भगवान बुद्ध बसिराख्नु पर्ने। यो कुराहरू तपाईँहरूलाई याद भएन? गुम्बा बचाउँ बचाउँ भनेर धर्म बच्दैन, के पनि बच्दैन। मैले यहाँ देखेको कुरा चाहिँ के हो भने छोरालाई बचाउँ बचाउँ भन्छ क्या, छोरै भएको छैन, माउ स्थापित हुनु पर्यो। त्यो भनेको बुद्ध राष्ट्र घोषणा गर्नु पऱ्यो कि परेन? किन, कसरी, किन चाहियो धर्मनिरपेक्ष? हामीले गुम्बा धेरै गुरुहरूसँग हामीले संवाद गऱ्यौँ होइन, बुद्धिजीवीहरूसँग हामीले संवाद गऱ्यौँ कि बुद्ध राष्ट्रको लागि तपाईँ हामी लाग्नु पर्यो, त्यो आवाज उठाउनु पर्यो भनेर भन्दाखेरि ओहो धार्मिक सहिष्णुता भङ्ग हुन्छ रे है। उहाँहरूले चाहिँ हिन्दू राष्ट्र हुनु पर्यो भनेर दिनका दिन आन्दोलन गर्दा चाहिँ सहिष्णुता भङ्ग नहुने। हामीले चाहिँ स्वाभाविक रूपमा कसैले भन्नु ओहो राजनीति तपाईँ त गुम्बाभित्र बसेर त राजनीतिक कुरा गर्नु हुँदैन भन्नुहुन्छ। गुम्बाभित्र राजनीति बुझ्दैन हजुर। गुम्बाभित्रको त्यो बेकारमा, मेरो विचारमा चाहिँ त्यो बेकारमा कुहेर तुहेर बसेको मात्रै हो। त्यो गुम्बा शिक्षाले नै लाटो बनायो अहिले होइन। किन गुम्बा बचेन अहिले बल्ल थाहा पायो, गुम्बा भत्काउँदै आइसकेपछि थाहा पायो। भोलि पर्सि त्यो बुटले यो युनिफर्ममाथि त्यो गर्दैछ, गरिसक्यो, हामीले धेरै पटक गरिसकेका छ। त्यो बुट बजारेपछि अर्कोपट्टि थाहा हुन्छ, बल्ल थाहा हुन्छ गुम्बाभित्रको एक जत्था त्यस प्रकारको जत्था छ। मैले कसैलाई आरोप गर्न लगाएको होइन, तर ध्रुव सत्य बताएको छु। बुद्धले नै न्याय पाएन भने, तपाईँ बुद्धले नै न्याय पाएन भने त्यो गुम्बा मात्रै बच्छ, तपाईँको मूर्ति बच्छ, गुम्बा बच्छ, धर्म बच्छ। त्यसैले गर्दा यो सानो सानो कुरो गरेर हुँदैन। त्यसैले नेपाल सरकारलाई म यहाँबाट के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँले तुरुन्तै यो गुम्बा विकास तथा चाहिँ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति जुन खारेज गर्ने भन्ने सिफारिस गरेको छ नि, त्यो खारेज गर्नु पर्यो, होइन? अनि त्यसपछि तपाईँले यो अहिले जुन गुम्बाहरू भत्काएर बुद्धको मूर्तिहरू फुटाएर यहाँ जुन गरिराखेको छ त्यो सबैप्रति तपाईँले भगवान् बुद्ध सामु क्षमा याचना गर्नु पर्यो। सिङ्गो बौद्धहरू, सिङ्गो नेपालीहरू, यो धर्मको कुरो होइन, कसैले धर्मको कुरो भन्छ, धर्मको कुरो होइन। यो बुद्ध भन्या नेपालको राष्ट्रको राष्ट्रियताको पहिचानको कुरा हो, अस्तित्वको कुरा हो के। त्यसैले गर्दाखेरि भगवान् बुद्धप्रति तपाईँले शर्मिन्द्र भएर क्षमा प्रायश्चित गर्दै क्षमा पूजा गर्नुहोला, होइन भने नेपालमा झन् झन् अनिष्ट भएर जानेवाला छ, होइन भन्ने अनुरोध म हाम्रो नेपाल सरकारलाई भन्न चाहन्छु। यदि माननीयको सम्बन्धित व्यक्तित्व यहाँ हुनुहुन्छ, आसीन हुनुहुन्छ भने तपाईँले त्यहाँ माथि आवाज उठाउनु पर्यो, सदनमा आवाज उठाउनु पर्यो कि अब स्वाभाविक रूपमा विश्वको 50 भन्दा बढ्ता राष्ट्रले नेपालमा बुद्ध जन्मिएका हुन् भनेर प्रमाणित गरिसकेको अवस्थामा अब चाहिँ अन्तिम विकल्प भनेको हामीले सबै हेरिसक्यौँ, सबै भोगिसक्यौँ, अन्तिम विकल्प भनेको बुद्ध राष्ट्र घोषणा गर्ने हो। त्यो घोषणा गरिसकेपछि तपाईँको मूर्ति पनि बच्छ, सबै बच्छ, युनिफर्म पनि बच्छ, गुम्बा पनि बच्छ, चैत्य पनि बच्छ, धर्म पनि बच्छ, सबै बच्छ। त्यो दिन भगवान् बुद्धप्रतिको अम्लो यसरी ठटाउने मान्छे कोही पनि हुनेवाला छैन, कसैको हिम्मत हुनेवाला छैन। त्यसैले गर्दा हाम्रो चाहिँ यो छ, हाम्रो माग यो छ, हाम्रो लक्ष्य यो छ। यदि हजुरहरूलाई ठिक छ भने होइन ऐक्यबद्धता जनाउनुहोस्, हामी यसबारेमा सदा सर्वदा लागिरहन्छौँ। होइन भने बुद्ध पूजा बुद्ध पूजा भन्दैन, भगवान् बुद्धले न्याय पाएको छैन, के पूजा भयो? यो लुकेर बसेर पूजा हुँदैन हजुर, उहाँलाई न्याय दिनुपर्छ, त्यो चाहिँ सबैभन्दा ठुलो पूजा हो भन्ने हाम्रो चाहिँ ठहर छ, हाम्रो विश्वास छ। यस विषयमा हामी सदा सर्वदा लागिरहन्छौँ। यो आन्दोलन हो त तपाईँको भनेर भन्नुहुन्छ, आन्दोलन होइन, हामी शान्तिपूर्ण तरिकाले यो चिजलाई बुद्ध राष्ट्रलाई घोषणा गराउनको निम्ति हामी सदा सर्वदा लागि नै रहनेवाला छौँ है भन्ने प्रतिबद्धता सहित अहिले मेरो यो केही मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। लसो टासिदेले।
हस्, धन्यवाद। बुद्ध राष्ट्र नेपालको संयोजक पेमा लामाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज।